दाङ जिल्लामै तपाईहरुलाई यस्तो बवाल भ्यू पोइन्ट अनि सर्ट राइडको लागि बेस्ट प्लेस तपाईहरुलाई आज लिएर जाँदैछु। त्यो कहाँ भन्नुहुन्छ भने म तपाईहरुलाई पछि भन्नेवाला छु। नमस्ते सबैजनामा, म मिस डुलन्ते अनि स्वागत छ तपाईहरुलाई मेरो नयाँ भ्लगमा। नयाँ भ्लग भन्दा पनि अब कति नै भइसक्यो, लगभग युट्युबमा भिडियो अपलोड गर्नु छोडेको ठ्याक्कै एक वर्ष जस्तो हुन लाग्यो होला। बिचबिचमा अलिअलि अपलोड गरेको थिएँ, त्यसलाई मान्यता नदिउँ। एक वर्ष जति भयो मेरो मोटो भ्लग जर्नी नै छोडेको। अब चाहिँ म सोचिरहेको छु मोटो भ्लग नगरी पनि ट्राभल भ्लग बनाइराखौँ भनेर। आज पनि हामीहरू जाँदैछौँ कपाल दुईजना चाहिँ शीतलापुरको डाँडामा। त्यहाँबाट चाहिँ यस्तो राम्रो भ्यू पोइन्ट छ होइन, त्यहाँबाट यो देउखुरीको भ्यू चाहिँ एकदम बवाल देखिनेवाला छ। म चाहिँ आज फर्स्ट टाइम जान लागेको। बाटो कस्तो छ के छ तपाईँहरूलाई देखाउनेवाला छु। अफरोड भने जस्तो लागिरहेको थियो, अब कस्तो छ त्यो त गएपछि थाहा हुन्छ। माथि टपमा डाँडोमा पुगिसकेपछि भ्यू चाहिँ बवाल देख्नेवाला छ अरे। मेरो भिडियो चाहिँ धेरै लामो नहुन सक्छ। अब चाहिँ सोचिरहेको छु युट्युबतिर पनि रेगुलर भ्लग बनाइराखौँ, नयाँ नयाँ कन्टेन्टहरू तपाईँहरूलाई दिइराखौँ, कस्तो हुन्छ त्यो पनि देखाइराखौँला। अनि अब चाहिँ हामी अब पसलबाट, आज चाहिँ शनिबार हो, शनिबार खासै बन्द हुन्छ नि त पसल, जताकतै व्यापार पनि त्यस्तो हुँदैन, त्यो भएर भाइहरू मात्र शनिबार पसलमा बस्ने, हामी दुईजना चाहिँ भिडियो बनाउन जाने भनेर निस्किन थालेको। Let's go शीतलापुरको डाँडातिरबाट, त्यहाँबाट भ्यू कस्तो देख्छ अनि तपाईँहरूलाई जान मन लाग्छ कि लाग्दैन म त्यो पनि भन्नु होला। सर्ट राइडको लागि चाहिँ बेस्ट हुनेवाला छ। अनि त्योभन्दा पहिले पनि तपाईँहरूलाई मैले अरू अरू डाँडाको भिडियो पनि देखाइरहेको थिएँ। अब त्यता चाहिँ युट्युबमा अपलोड गरेँ, टिकटकमा मात्र अपलोड गरिरहेको थिएँ। तपाईँहरूले मेरो टिकटक पनि गएर चेक गर्न सक्नुहुन्छ, मिस डुलन्ते भनेर। अर्को महिनादेखि चाहिँ रेगुलर मोटो भ्लग सहित पुरानो जर्नी स्टार्ट हुनेवाला छ। सो आजलाई चाहिँ अब जाऊँ है त पसलबाट शीतलापुर डाँडातिर। गाइस, फाइनल्ली हामीहरू चाहिँ घरबाट निस्किसक्यौँ घुम्न जानको लागि शीतलापुरको डाँडामा। टक्क लाएर 4 बज्न लागिसक्यो। 4 बजेतिर निस्किन थालेको। हावा पनि मस्त लागिरह, माथि डाँडामा यस्तो बादल कुहिरो लागिरह, कस्तो देख्छ भ्यू त्यहाँबाट देखाउँला। अनि साथसाथै तराईको बाटो देख्न सक्नुहुन्छ, यस्तो कुल पारामा छ, एकदम स्ट्रेट। साथीहरू, अहिले चाहिँ हामीहरू चाहिँ यहाँ लमैदेखि निस्केको, हामी बुढाबुढी। म चाहिँ राइडर पनि हो, तर आज चाहिँ राइडर होइन, आज चाहिँ प्लेन मेरो बुढाको पछाडि बसेर कुदिरह हो। अनि हामी चाहिँ सुनदेब्रीबाट जानुपर्ने हुन्छ। फर्स्टमा यहाँ पेट्रोल फिलअप गरौँ। यो लमैभन्दा अगाडि थोरै अगाडि छम्पाली पेट्रोल पम्पमा हामी पेट्रोल हाल्न आयौँ। अब पेट्रोल हालेर टक्क फेरि हामी सुनदेब्रीतर्फ जान्छौँ। सिधै हामी जानुपर्ने शीतलापुरको डाँडोमा होइन। हामी यहाँ छम्पाली पेट्रोल पम्पमा पेट्रोल हालेर पनि निस्किसक्यौँ। अब अलि अगाडितिर यो चाहिँ नारायणपुर 69 होटलको अगाडिपट्टि ठ्याक्कै यो छम्पाली पेट्रोल पम्प छ। अनि साइडमै यहाँनिर इभी चार्जिङ स्टेसन पनि छ। तपाईँहरूलाई अब यतातिरको मान्छेहरूलाई त थाहा होला, मलाई चाहिँ अलिअलि मात्र थाहा, यतातिरको धेरै थाहा छैन। त्यही पनि बाटोहरू अलिअलि देखेको, नजिक नजिकको छैन, टाढा टाढाको थाहा छैन। म भिडियोमा तपाईँहरूलाई देखाउन जान्छु। अनि यहाँनिर चाहिँ एउटा पिपलको बोटमुनि उखुको जुस खाने ठाउँ छ, यस्तो मिठो टक्क लाएर होइन, यहाँनिर हामी जुस खाइरहेको हुन्छौँ। लोकल लोकल केरा सेरा सबै पाउँछ। अनि यहाँ साइडमा छ किवी फार्म, यत्रो ठुलो किवी फार्म पनि छ। बाटो यस्तो स्ट्रेट छ। अनि मौसम पनि अलि हल्का, दिन दिउँसभरि त एकदम मस्त घाम लागेको थियो, अहिले चाहिँ टक्क अलि शीतल शीतल टाइपको गरेको छ। त्यही भएर हिँड्नको लागि पनि सजिलो, नत्र भने त गर्मीले मर्ला जस्तो हुन्छ। अनि साथीहरू, बाइकमा हिँड्दाखेरि साउन्ड क्वालिटी त्यस्तै हो होइन, फोन पनि त्यस्तै हल्लिन्छ। त्यसमाथि अब मोटो भ्लग गोप्रोबाट खिचेको भए चाहिँ क्लियर आउँथ्यो होला। अनि यहाँबाट खिच्दाखेरि त्यस्तै त्यस्तै हो, पछाडि बसेर खिच्दा ढलाङ ढुर्लुङ हल्लिन्छ। होप साउन्ड क्वालिटी पनि एकदम राम्रो दिउँ अनि भिडियोहरू तपाईँहरूलाई मेरो मन परोस्। अब चाहिँ म रेगुलर भिडियो बनाउने भन्ने प्लानमा छु, के हुन्छ। मेरो युट्युब च्यानल मिस डुलन्तेले न्याय नपाए जस्तो छ। अस्ति नै म सानो सानो रिल्सहरू हाल्छु यताउता गर्छु भने त्यस्तो मिलेको थिएन, अब चाहिँ म राखिराख्छु। देख्न सक्नुहुन्छ यहाँनिर चाहिँ जखेडा ताल छ, अब भित्रतिर गयो भने पहाडको तल ठुलो ताल छ। तपाईँहरूलाई कुनै दिन देखाउने छु जखेडा ताल पनि गएर म भ्लग बनाउने छु। एकदम राम्रो सुन्दर ठाउँ, तपाईँहरू घुम्नको लागि बेस्ट प्लेस। हामीहरू चाहिँ अझै सुनदेब्रीतर्फ अगाडि गइरहेको छौँ। राम्रो साउन्ड क्वालिटी आउला भनेर माइक युज गरेर झन् राम्रै साउन्ड क्वालिटी आएको जस्तो लागेन साथीहरू। अब चाहिँ हामीहरू सुनदेब्री चोक पुग्न पुग्न थाले जस्तो छ होइन। अगाडि देख्न सक्नुहुन्छ त्यो पहेँलो प्रतीक्षालय, त्यो प्रतीक्षालयनिर नै यो सुनदेब्री चोक नै हो होइन। यहाँ कबाडी खाना पनि कारखाना पनि छ। अब यहाँनिरबाट हामी टक्क लाएर लेफ्ट लाग्नुपर्ने हुन्छ। हामी चाहिँ लमैतिरबाट आइरहेको छौँ। उता भलङतिरबाट आउनुभएको छ भने राइट लाग्नुपर्ने हुन्छ होइन। अब हामी यहाँबाट लेफ्ट साइकल आइरह नि, यो साइकलको तर्फतिर जानेवाला छौँ। कस्तो बकवास हावा एकदम ठुलो लागिरह, साउन्ड क्वालिटी बाहिर हावामा भएर क्या एकदम क्लियरै छँदै छैन। हामी यता टर्न गऱ्यौँ, अब टर्न लिएर।
माथि जङ्गलतर्फ जानुपर्ने हुन्छ होइन। यो चाहिँ सुनदेवीको चोक, चोकबाट माथितिर जङ्गलतिर अब बाटोहरू गन्जनगोल छ, यता भित्रतिर यताउता छरेको छ। तपाईँहरूलाई जुन बाटो गए पनि एउटा मात्र भेटिन्छ क्या लास्टमा। बाटो चाहिँ सिधै जङ्गलतर्फ जुन जान्छ त्यही बाटो लाग्ने। भ्लग बनाउन त रहर लाग्छ कि साथीहरू, सधैँ भ्लग बनाउँ, नयाँ नयाँ कुराहरू घुमिरहौँ डुलिरहौँ भनेर रहर लाग्छ, तर फुर्सद पनि नहुने कि। अहिले त हामी व्यापारी पनि भयौँ, पसल पनि छ, पसल छोडेर वात्तै छोडेर यताउता डुल्न पनि नमिल्ने, त्यही भएर म्यानेज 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 गरी गरी भए पनि सर्ट राइड यताउता हिँडिरहेको हुन्छौँ हामीहरू। अब म सायद आफ्नो बाइक किनेँ भने चाहिँ म चाहिँ राइडहरू पनि हिँड्नेछु अनि तपाईँहरूलाई भ्लग गर्दै हुन्छ। धेरै भ्लग देखाउन नपाए पनि हप्तामा दुई हप्तामा चाहिँ मेरो भ्लग आउनेवाला छ। हेरौँ के हुन्छ। बाटो चाहिँ यहाँ कन्फ्युज भयो जस्तो छ, यता नगएर यो बाटो सिधा बाटो छ होइन, हामी चाहिँ यता यो कच्ची बाटो तलबाट सिधा आयौँ होइन, कच्ची बाटोतिर लाग्यौँ। अब कच्ची बाटो कच्ची बाटो भएर अलि अगाडि गएर जङ्गलतर्फ अगाडि अलि अगाडि स्कुल जस्तो छ, हामी जङ्गलतर्फ मात्र लाग्छौँ। अहिले चाहिँ हामीलाई जङ्गलको बाटो सुरु भइसक्यो, सानो बाटो छ, देख्न सक्नुहुन्छ यस्तो राम्रो सुन्दर जङ्गलको बिचमा। जङ्गलतर्फ लागिरह माथि माथितिर। अब यो अलि तल तराईमा चाहिँ तेर्सो तेर्सो नै छ, त्यसपछि अब पहाड सुरु भइसकेपछि सिधा उकालो लाग्नुपर्ने हुन्छ, उकालो उकालो कच्ची बाटोमा। कतै कतै ठाउँ ढलान पनि गरेको छ होला, नत्र भने चाहिँ यस्तै बाटो। पानी परेको छैन धेरै दिन भयो, त्यो भएर बाटो चाहिँ एकदम सुक्खा सुक्खा नै छ। माथि जाँदा जाँदै तपाईँहरूलाई देखाइहालेँ तलतिरको भ्यू होइन, यस्तो छ बाटो चाहिँ यही नै हो कि अफरोड हो, फुल अफरोड। पानी पर्यो भने त सबै बगाएर एकदम खराब हुन्छ होला होइन। तपाईँहरू पनि आउनु होला, सर्ट राइडको लागि एकदम बेस्ट छ। हेर्नु न यहाँ कतिजना पातहरू टिपेर आउनु भएको के को पात हो, टपरी फुट्नको लागि पातै पात पातै पात लिएर मस्त होइन। देख्न सक्नुहुन्छ देउखुरीको भ्यू यस्तो राम्रो देखिरहेको छ होइन, हरियाली हरियाली अनि बस्ती बस्ती, यस्तो सुन्दर भ्यू हेर्दै हेर्दै हामी चाहिँ माथि माथितिर पहाडको माथि माथि लागिरहेको छौँ, देख्न सक्नुहुन्छ। भिडियोमा भन्दा चाहिँ आँखाले चाहिँ बवाल देख्छ होइन। हेर्नु न बाटो पनि कस्तो राम्रो, अफरोड भए पनि सल्लकै। हामी अस्ति नै त्योभन्दा पहिले शीतला देवीकोट गएको थियौँ अनि अर्को सोरौती भन्ने गएको थियौँ, त्योतिर जाने बाटो धेरै अप्ठ्यारो, एकदम डेन्जर अप्ठ्यारो थियो। यो चाहिँ त्योभन्दा कम रहेछ। त्यहाँ पनि एकदम भ्यू बवाल देख्छ। त्यहाँ माथि पुग्नुभयो भने आजभोलि वर्षायाममा कुहिरो लागेको बेलाको भ्यू नै छुट्टै आनन्द हुने के हेर्नको लागि। यहाँनिर प्रतीक्षालय पनि छ बिच बाटोमा, प्रतीक्षालयमा बसिराख्नु भएको रहेछ। हामी थोरै अगाडि पुगेर तपाईँहरूलाई पछाडिको भ्यूहरू देखाउनेवाला छौँ। सो हेर्दै गर्नु, अझै भिडियो लामो हुनेवाला छ। हामी चाहिँ त्यो माथि टपमा पुग्नेवाला छौँ। कस्तो राम्रो कस्तो राम्रो के, छुट्टै आनन्द। तराईमा तलतिर त्यति गर्मी छ, यहीँनिर आयो भने यस्तो शीतल यस्तो आनन्द छ भ्यू। ए भगवान, कस्तो राम्रो देखिया यो जङ्गल, यो हरियाली। ऊ त्यो जङ्गलको बिचमा पनि घर रहेछ। साथीहरू तपाईँहरूलाई मैले अपडेट गरिसकेँ। हामीहरू चाहिँ आज शीतलापुर जाँदैछौँ, लमैदेखि निस्केको अनि सुनदेवरीदेखि मैले देखाइसकेँ, सुनदेवरीदेखि लेफ्ट आएर माथि माथि आएको। अहिले चाहिँ हामी यो कच्ची बाटोमा हिँडिरहेको छौँ। शीतलापुरको डाँडा चाहिँ त्यहाँ माथि टपमा हो। यहाँ तपाईँहरू सर्ट राइडको लागि आउनको लागि, रिफ्रेसमेन्ट हुनको लागि आउनको लागि एकदम बेस्ट छ। वरिपरिको भ्यू हेर्नु न, यस्तो राम्रो देखिरहेको, पुरा हरियाली जङ्गल जङ्गल। पछाडि हेऱ्यो भने चाहिँ दाङको भ्याली देखिन्छ टक्क लाएर। दाङ भन्नु फेरि तपाईँहरूले घोराइतिरलाई दाङ बुझ्नु रहेछ, यतातिर चाहिँ देउखुरी भनेर बुझ्नु रहेछ यताको मान्छेहरूले। देउखुरीको भ्यू चाहिँ यस्तो राम्रो देखिन्छ, त्यो तपाईँहरूलाई अलि अगाडि गएर पनि देखाउनेवाला छु। मजा आइरहेको छ बाटो, त्यस्तो अप्ठ्यारो छैन। तपाईँहरू बाइकमा सर्ट राइड आउनको लागि अब अटो लिएर आउनुहुन्छ भने पनि आउन सकिने यस्तो ठाउँ छ। पछाडि अगाडि योभन्दा यहाँसम्म चाहिँ अटो लिएर पनि आउन सकिन्छ। योभन्दा अगाडि चाहिँ कस्तो छ म तपाईँहरूलाई माथि पुगेर अपडेट गर्छु। यो चाहिँ लमही नगरपालिकामा पर्छ कि राप्ती गाउँपालिकामा पर्छ एक्ज्याक्ट थाहा भएन। तपाईँलाई माथि कतै लेखेको रहेछ भने अपडेट गराउँला, हेर्दै गर्नु होला। अनि हाम्रो यात्री सहयात्री 150 यस्तो मजाले कुद्छ। अफरोडको लागि चाहिँ बेस्ट के यो बाइक त, जहाँ पनि के अरू अरू बबाल बबाल बाइकको कम्पेयरमा हेर्दाखेरि नराम्रो लाग्दा तपाईँहरूलाई 150 भनेपछि त कुरै छोडौँ के। यस्तो जहाँ जस्तो ठाउँमा पनि गइदिने के, बाटो भए हुन्छ के। मेरो बुढालाई त झन् बाटो हुन अलिअलि यस्तो गोरेटो भए हुन्छ, जहाँ पनि हालिदिने जहाँ पनि गइदिने, मजा छ झन्। म पनि राइडर हो, तर राइडर मेरो आफ्नो पर्सनल बाइक छैन, बुढाको बाइकको पछाडि बसेर हिँड्नु परिरहेको छ। अनि अब म मेरो बाइक किनेँ भने चाहिँ म मेरो बुढालाई पछाडि राखेर राइड जानेछु। अनि म भ्लग नयाँ नयाँ भ्लग लिएर आउँछु, हेर्दै गर्नु होला। अहिले चाहिँ जाऊँ शीतलापुरको डाँडातिर है त।
साथीहरू, यहाँनिर चाहिँ थोरै भिडियो सिडियो बनाएर फेरि हामी अगाडितिर लागिसक्यौँ। यस्तो राम्रो देखिरहेको छ अनि यस्तो शीतलो शीतलो छ होइन, जङ्गलको बिच बिचमा यो बाटो पनि यस्तो राम्रो, अफ रोड भए पनि त्यस्तो गाह्रोवाला अफ रोड रहेनछ, जुन देवीकोटवाला जस्तो चाहिँ रहेनछ। यहाँनिर चाहिँ अटोमा पनि आउन सक्नुहुने रहेछ, मैले तपाईँहरूलाई भनिसकेँ। यहाँबाट ब्याकग्राउन्ड त यस्तो बबाल देख्छ कि कुरै छोड्नुहुन्थ्यो होइन। पारी पारीसम्म पहाड हो, यस्तो शीतल यस्तो शीतल, तल त्यस्तो गर्मी छ होइन, फ्यान बिना बस्न सकिन्न। यहाँ चाहिँ जाडो होला जस्तो छ क्या, यस्तो चिसो आनन्द आइरहेछ। म अलिअलि भिडियो पनि बनाउँदै हिँडिरहेको छु। मेरो युट्युबमा भिडियो धेरै नहेरे पनि म तपाईँहरूलाई अब भिडियोहरू रेगुलर बनाउनेवाला छु। अलि इङ्गेज हुनु पर्यो साथीहरू, म पनि अलि भिडियो बनाउन लाग्छु। अनि तपाईँहरूले मेरो च्यानल के भनेर सब्सक्राइब गर्नुभएको, मिस डुलन्ते भनेपछि डुलेको मात्र भिडियो आउँछ भनेर सब्सक्राइब गर्नुभयो होला। मैले तपाईँहरूले सब्सक्राइब गरेको जस्तो गरी पुर्याउन सकिरहेको छैन मेरो च्यानलमा भिडियोहरू, कहिले के कहिले के त्यस्तै भइरहेको छ क्या। अनि अब चाहिँ म रेगुलर बनाउँछु भनिरहेको छु, सोचिरहेको छु। हेरौँ, डुलेको मात्र आओस् क्या, डुलन्ते च्यानलले न्याय पाओस्, डुलन्ते भएपछि डुलेको घुमेको मोटो भ्लग यस्तो आओस् है। अब जे पाइ त्यो भ्लगहरू म भएकोहरू पनि प्राइभेट गरिदिनेवाला छु सबै। अनि सब्सक्राइबर पनि यति धेरैजना हुनुहुन्छ, सबैजनालाई धेरै धेरै धन्यवाद। 30,000 भनेको not joke, एकदम खुसी लाग्दो कुरा हो, त्यत्रो धेरै हुनुहुन्छ होइन। मैले सोचेको पनि थिएँ त्यत्रो सब्सक्राइबर पुग्ला कुनै दिन भनेर, त्यत्रो धेरै पुगिसकेको छ। अझै अब तपाईँहरूलाई व्यवस्थित गरेर तपाईँहरूले भने जस्तो भिडियोहरू लिएर आउन पाऊँ। बाटो त हेर्नु न, यस्तो गाह्रो गाह्रो बाटो रहेछ, खाल्डा खुल्डी खाल्डा खुल्डी अप्ठ्यारो बाटो रहेछ। तर पनि यो पल्सर 150 जहाँ पनि पुगिहाल्छ क्या, बाटो जस्तो बाटो खनेको ठाउँ भए हुनुपर्छ होइन। 150ले चाहिँ मैले माने, देख्दाखेरि ए लुक्स राम्रो छैन यस्तो वा भने पनि पहाडको राजा भनेकै पल्सर 150 हो। 150 र 220को मार्केटलाई त अरू कसैले बिट गर्नै सक्दैन क्या, जति जे जे भने पनि। हल्का प्रमोसन पनि हो है यो त 150को लागि। हेर्नु न, यस्तो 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 बाटोमा पनि क्या मजाले कुद्छ क्या। बाटो सजिलै जस्तो देख्छ तर एक्चुअलमा चाहिँ अप्ठ्यारो छ क्या। यो पल्सर त योभन्दा पनि बबाल बबाल ठाउँमा लगिरहेको हुन्छौँ कि हामीले, अलिअलि खन्या हिलै हिलो ब्रेक बिना त्यसरी पनि कुदिरहेको हुन्छौँ। राइड एकदम मजा आइरहेको छ, सर्ट राइड हो होइन, कति तलदेखि त्यही 8-10 किलोमिटर त छ होला, त्यस्तै किलोमिटर छ होला माथि डाँडासम्म। बाटो पनि राम्रो छ, तपाईँहरू आउनुहोस् घुम्न, यस्तो राम्रो ठाउँ नजिकमा होइन, यस्तो रिफ्रेसमेन्ट हुनको लागि त बबालै हो नि होइन। अनि कतिजना शीतलापुरको कतिजनाले मलाई आउनु आउनु यता घुम्न आउनु आउनु भन्नुभएको थियो अस्ति नै जो, अनि म जान पाएको थिइनँ। फाइनली आफ्नो फुर्सद मिलाएर बल्ल आज जान थालेँ। मेरो क्वालिटी साउन्ड क्वालिटी कस्तो आहा के आहा, मलाई माइक युज गर्न नआएको के हो खै कुन्नी। जति माथि माथि गयो उति खराब खराब बाटो आउँदैछ है साथीहरू। तर पनि 150 जिन्दाबाद। झन्डै झरिनँ म त भुइँमा बुलुक्क उफ्रेर। साथीहरू, अब चाहिँ हामी शीतलापुरको डाँडामा पुग्न पुग्न थाल्यौँ, लगभग अब थोरै मात्र छ होला। यहाँबाट देख्न सक्नुहुन्छ भ्यू यस्तो राम्रो देखिरहेको छ। हामी यो जङ्गलको बाटो बाटो हुँदै आएको सुनदेवीबाट यता भालुवाङदेखि लगभग उता सतबरिया भन्दा पनि उतैसम्मको भ्यू देख्दो रहेछ कि एकैचोटि होइन, यस्तो बवाल देखिरहेको छ। आँखाले हेर्दाखेरि मेरो क्यामेरा क्वालिटी त्यति नराम्रो होला, आँखाले हेर्दा एक्चुअलमा हेर्दाखेरि यस्तो बवाल छ होइन, यति ठुलो छ कि यो दाङको यो देउखुरी होइन। अब योभन्दा उता घोराइतिरको साइडलाई दाङ भनेर चिन्नु रहेछ यताको मान्छेहरूले प्रायः। अनि यो पनि दाङ जिल्लाभित्रकै हो, तर यतालाई फेरि देउखुरी भनेर होइन। यो देउखुरीको भ्यू देख्न सक्नुहुन्छ, यस्तो बवाल छ, यस्तो आनन्द आइरहेको छ। झन् माथि पुगिसकेपछि झन् बेसी देखिन्छ होला। यो डाँडोले हल्का छेकिरहेको छ, एकदम मजा आइरहेको छ। तपाईँहरू पनि घुम्न आउनु, नजिकको एकदम राम्रो ठाउँ, बाटो त्यति धेरै अप्ठ्यारो छैन, ठिकै छ। बाइकमा आउनुभयो भने चाहिँ मजाले आउन सकिन्छ। अब हेरौँ, पानी परेको बेला चाहिँ अलिक गाह्रो हुन्छ होला। अब योभन्दा माथि कस्तो छ तपाईँहरूलाई देखाउँदै गर्छु, हेर्दै गर्नु है त। साथीहरू, अब चाहिँ हामीहरू चाहिँ शीतलापुरको डाँडामा पुग्न लागेको जस्तो छ। अब थोरै मात्र बाँकी छ जस्तो लाग्यो, घरहरू देखिन थाल्यो जस्तो लाग्यो कि। यहाँनिरबाट भ्यू चाहिँ बबाल देख्नेवाला छ तपाईँहरूको लागि। म त आँखाले देखिरहेको छु, तपाईँहरूलाई पनि देखाऊँ भनेर अब म भिडियो बनाउँदैछु। यहाँनिर प्रतीक्षालय हो कि पसल के छ जस्तो छ। हेर्न, पिपलको रुख पनि कस्तो राम्रो रहेछ, पसल जस्तो रहेछ यहाँ। हामी कुन साइड जान्छौँ अब? यो साइड जान्छौँ कि त्यो साइड जान्छौँ? यो साइड गयौँ। बाटो चाहिँ धेरै गाह्रो रहेनछ यो। के अरे अर्को हामी अस्ति नै गएको ठाउँको नाम देवीकोट र सोरौती भन्दा यो चाहिँ बाटो एकदम राम्रो नै भनौँ, त्यो दुईटा ठाउँभन्दा शीतलापुरमा राम्रो रहेछ। अहिले चाहिँ हामीहरू शीतलापुरको गाउँमा हिँडिरहेछौँ, डाँडामा हेर्नु न, मकै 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 बारी कुदिरहेछौँ, बाँसघारी मकै बारी, क्या मजा छुट्टै आइरहेको क्या। तल तराई हो हाम्रो घर, हामी चाहिँ यहाँ पहाडमा छौँ। पहाडमा आउनुको मजा छुट्टै छ तपाईँहरू। सो साथीहरू, अहिले चाहिँ हामी ठकुरीकोटमा छौँ। यो पनि दाङ जिल्लाकै राप्ती गाउँपालिका 5 पर्छ। शीतलापुर थोरै अगाडि, हामी शीतलापुरभन्दा अलि यता आइसक्यौँ। शीतलापुरको मजाले भ्यू देखाउनलाई अलि माथि जाऊँ भने माथि कोही त्यस्तो पोइन्ट पाएनौँ। अनि यता यता ठकुरीकोट भन्ने ठाउँमा छौँ। यहाँबाट पनि भ्यू बवाल देख्ने रहेछ। देख्न सक्नुहुन्छ यो देउखुरीको भ्यू, वरिपरिको भ्यू। अनि यहाँ तल चाहिँ कुन चाहिँ भुल्के भन्छन् होइन, भुल्के भन्छन्। यहाँ तल भुल्के पर्छ, यहाँनिर बस्ती पनि छ के। तल तराई अनि पहाड अनि बिचमा बस्ती अनि फेरि यो माथि ठकुरीकोट। यस्तो राम्रो छ। यता करङ्गे के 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 पर्छ, देवीकोट, करङ्गे, उता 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 पारीतिर भालुवाङ पनि देखिरहेको छ। यहाँनिरको भ्यू एकदम बवाल छ, मकैहरू मस्त पाकिरहेको छ। म तपाईँहरूलाई देखाउँला। यतातिर घरहरू पनि सबै त्यो खरले छाएको घरहरू रहेछ कि, पुरानो स्टाइलको घरहरू। स्टिल यहाँ सबै घरहरू त्यस्तै रहेछ कि। कस्तो मजा लाग्दो गाउँहरू एकै नासको। तपाईँहरूलाई गाउँतिरको भिडियो देखाउँला। अहिले हामी बाटो बाटोमा मात्र हिँडिरहौँ। अब हामी यहाँ फर्केर फेरि उता शीतलापुर जान्छौँ फर्केर। यहाँनिर यो रुख पनि हेर्नु न, बस्नको लागि यो प्रतीक्षालय जस्तो यस्तो राम्रो बनाउनु भएको रहेछ। भ्यू पोइन्ट यहाँदेखि बबाल देख्दो रहेछ। तपाईँहरूलाई अब फेरि शीतलापुर गएर देखाउँला। अब इन्जोय गर्नुहोस् एकैछिन यहाँको भ्यू है त। यो चाहिँ कस्तो राम्रो भ्यू पोइन्ट रहेछ कि, यस्तो बनाउनु भएको रहेछ। प्रतीक्षालय पनि हो कि यो के अफिस सफिसकै हो कि, भित्र केही पनि छैन, खाली छ। यहाँबाट पनि भ्यू देख्दो रहेछ। ठकुरी कोटमा छौँ हामी अहिले चाहिँ। अब ठकुरी कोटबाट ब्याक टु शीतलापुर। र स्ट्यान्डको काम गर्न नआयो कि मलाई युज गर्न नआयो, स्ट्यान्ड हातमा, जुक्तिको स्ट्यान्ड हातमा पक्रेर बसिरहेको छु। ल है साथीहरू, ठकुरी कोटबाट लाग्यो। अब हामीहरू चाहिँ शीतलापुरतर्फ। ओखै पारीको डाँडा चाहिँ शीतलापुर हो होइन। रुखै रुखले गर्दा केही देखिँदै देखेन कि। हामी फेरि शीतलापुरतिर ब्याक गइरह। मकैहरू मस्त पाकिरह अनि घरहरू, यताको घरहरू हेर्न सक्नुहुन्छ, सबै यस्तै खरले छाएको घरहरू छ कि। हेर्न कस्तो राम्रो घरहरू छ। बाटो फेरि त्यस्तै त्यस्तै छ क्या बाटो पनि। घरहरू हेर्न कस्तो राम्रो घरहरू छ। वाउ, ब्युटिफुल। सबै घर यस्तै छ यता त। हेलो हेलो, हेर्न घर कस्तो राम्रो छ के, क्युट क्युट घर। सही लाग्यो मलाई। बाटो चाहिँ जस्तो भए पनि घरहरू चाहिँ हेर्न क्या मजाको घरहरू छ। यो उसले छाएको के, केले छाएको रे, खरले छाएको घरहरू। यताको घरहरू यस्तै छ होइन प्राय सबै। अनि बाटो पनि कस्तो कच्ची बाटो। हाम्रो सहयात्री त्यहाँ हुनुहुन्छ। अनि यो चाहिँ शीतलापुरको गाउँ हो होइन। यो डाँडा पछाडि चाहिँ तराई हो, यो चाहिँ पहाड हो, दाङ जिल्लाकै पहाड। अनि पारी कस्तो ठुलो रुख देखिरह। अब हामी चाहिँ त्यो पारी पारीतिर लाग्नुपर्ने हुन्छ। अनि छैन त साथीहरू, दाङ जिल्लामा यस्तो बवाल। यो चाहिँ शीतलापुरको डाँडा, शीतलापुरको गाउँ होइन। यस्तो राम्रो छ होइन, मकैले हरियाली हरियाली छ, मकैले भरिपूर्ण छ। अनि घरहरू खरको घरहरू टक्क राम्रो। पछाडि शीतलापुरको डाँडा, त्यो पछाडि चाहिँ भ्याली, दाङ भ्याली। अनि उता पारी पारी देख्न सक्नुहुन्छ यस्तो डाँडा काँडा, यस्तो हरियाली, यस्तो राम्रो छ होइन। क्या आनन्द आउने, सर्ट राइड आउनको लागि, घुम्नको लागि बेस्ट प्लेसकै यो ठाउँ चाहिँ। हेर्नु न कस्तो बवाल देखिरह। मेरो फोनको क्वालिटी अलिक कम होला, तर ठाउँ चाहिँ 100मा 200% राम्रो छ। वरिपरि यस्तो घरहरू छ। हामीलाई चाहिँ यो डाँडा छोडेर जानै मन लागिरहेन साथीहरू। यता र उता हिँडाहिँडी छौँ, कहिले उता पारी ठकुरीकोट पुग्छौँ, कहिले यता पुगेछौँ। अनि यहाँ भ्यू यस्तो राम्रो देख्छ, कस्तो आनन्द आउने। हेर्न चाहिँ बवाल बवाल। होमस्टे रिसोर्टहरू खोल्यो भने मजाले चल्छ होला कि, मान्छेहरू रिफ्रेसमेन्ट हुनको लागि होइन। यस्तो राम्रो छ त। अनि यहाँबाट बिहान उठ्दा बित्तिकै तराईको भ्यू देख्छ, बिहान कुहिरो लागेको हुन्छ, वरिपरि यस्तो बवाल बवाल देख्छ। बाटो चाहिँ अलिक कच्ची बाटो छ र, नत्र त सबै बवाल छ के। अरू मान्छेहरू पनि घुम्न आउनु भएको जस्तो छ के, घुम्न आएको के हो खै थाहा भएन होइन, के गर्न।
गाइज, मलाई पनि यस्तै पिस, यस्तै आनन्द मनपर्छ कि। हेर्नु न, उता पारी सहर छ होइन, बजार छ, अनि यो जङ्गल छ, अनि यो माथि पहाड छ, अनि यो बिचमा हेर्नु न, यस्तो बबाल घर कसले बनायो होला, कसको घर होला यति राम्रो घर है, लास्टै बबाल छ कि। हेर्नु वरिपरिको भ्यू। हामी चाहिँ यहाँ माथि भ्यू पोइन्टमा छौँ। यहाँबाट भ्यू चाहिँ बबाल देख्दो रहेछ कि वरिपरि। हामी आएको बाटो चाहिँ त्यही बाटो हो। क्या आनन्द आउने ठाउँ के होइन, हेर्न कहाँसम्म देख्छ, कहाँसम्म, मेरो क्यामेरामा नअट्ने गरी देख्छ। अनि यता त्यत्तिकै देख्छ, अनि उता पनि त्यत्तिकै देख्छ नअट्ने गरी। हामी 4 बजे आएको, लगभग शीतलापुरको यता र उता घुमेर सकाइसक्यौँ, कहिले यता कहिले उता। अझ डुलिरहेको छौँ। अब यहाँ तल गएर एउटा फोटोसोटो खिचेर टक्क लाएर हामीहरू चाहिँ झर्नुपर्ने हुन्छ तल। बाटो त ठिकै छ, यस्तो नराम्रो भन्न मिल्दैन यतिकोलाई। आउनु होला घुम्न, सर्ट राइडको लागि चाहिँ बेस्ट छ प्लेस। क्यामेरा धेरै हल्लिएको होला मेरो भिडियोहरू। सबतिर घुमेर सबै हेरेर फाइनली फर्किने बेला भयो। अब हामी चाहिँ यहाँनिर एउटा दुइटा फोटो खिच्छौँ, अनि त्यसपछि हामी फर्किन्छौँ। साथीहरू, मेरो भिडियोमा देखिसक्नुभयो, हामीहरू चाहिँ आज शीतलापुरको डाँडोमा घुम्न आएको थियौँ। शीतलापुरको डाँडा सबै घुमिसक्यौँ, शीतलापुरको डाँडा वरिपरि जताकतै घुमिसक्यौँ, तपाईँहरूलाई भिडियोमा देखाइसकेँ। यहाँबाट भ्यू पनि यस्तो सुन्दर भ्यू देख्छ, जङ्गलको बिचमा, जङ्गलको बिचबाट माथि आएर टपमा। अनि तलको देउखुरीको मान्छेहरू घाँस दाउरा गर्नको लागि यही जङ्गलमा आउनुहुन्छ कि सबै तलतिरको। हामीहरू जताकतै घुमिसक्यौँ। अनि भ्यू पोइन्टको लागि एकदम राम्रो के, तपाईँहरू रिफ्रेसमेन्ट हुन आउनुहुन्छ भने, अब घाँस दाउरा गर्न त आउनुहुन्छ आउनुहुन्छ, कहिलेकाहीँ घुम्न पनि आउनुहोस्, यस्तो राम्रो छ। अनि घुमिसक्यौँ। तपाईँहरूलाई आजको मेरो भ्लग कस्तो लाग्यो, लाइक कमेन्ट गर्न नभुल्नु होला। भेटौँला अर्को भ्लगमा, आजलाई यति नै है त। Bye bye.